आज असार 2 गते बजारले देखाएको एउटा सामान्य पोजिटिभ क्यान्डल के छ त है? इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ, कस्तो रणनीतिहरू लिएर अघि बढ्न सकियो, आजको यस हाई प्राइस रिजेक्सनवाला क्यान्डलले के भन्छ त है, अबको दिनमा हामीले कस्तो माइन्ड मेकअपहरू बनाउनु पर्छ भन्ने विषयमा डेफिनेटली पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आजको सरसर्ती तपाईँको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहेँ। बजार 2.80 अङ्कले बढेको देख्न सक्छौँ। 2658.66मा बजार आएर आज चाहिँ टुङ्गिएको छ भन्न सकियो। र सबभन्दा धेरै गिरावटमा योगदान दिने सेक्टर भनेको फाइनेन्स देखियो आजको दिनमा। त्यहाँबाट गएर गिरावटमा अर्को हाइड्रो पावर पनि देखियो, 1% भन्दा धेरै गिरावट। इन्भेस्टमेन्टमा सामान्य गिरावट देखियो, म्यानुफ्याक्चरिङमा, त्यहाँबाट गएर अदर इन्डेक्समा भने वृद्धि भनेको कमर्सियल ब्याङ्कमा देखियो, डेभलपमेन्ट ब्याङ्कमा देखियो। होटल लाइनमा 4 अङ्कले प्लसको वृद्धि हामी देख्न सक्छौँ। लाइफ इन्सुरेन्समा सामान्य वृद्धि देखियो। माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र नन लाइफमा पनि र ट्रेडिङमा सामान्य पोजिटिभ सेन्टिमेन्ट देखिएपछि सुरुवाती चरण बजारको एकदमै आक्रामक थियो है। देख्न सक्नुहुन्छ बजारलाई लगभग 2676, लगभग 79-80को छेउछाउसम्म लगेको बजार 2 बजेपछि सस्टेन हुन सकेन। हाइड्रो पावरमा अलिकति सेलिङ प्रेसर जस्तो देखियो, प्रफिट बुकिङ जस्तो देखियो र बजार अलिकति खस्किएको आजको दिनलाई हामीले निहाल्न सक्छौँ। यसरी पनि बजारमा कारोबार भने 13 अर्बको कारोबार भएको छ। सबैभन्दा धेरै लगभग 3.5 महिना पछिको सबभन्दा धेरै कारोबारको रूपमा पनि हामीले यो पछिल्लो अवस्थाको कारोबारलाई देखिरहेको छौँ। निरन्तर एक हप्तादेखिबाट बजारले चाहिँ राम्रो कारोबार लिएर अघि बढिरहेको अवस्थामा एडभान्समा 124वटा कम्पनी र डिक्लाइनमा 124वटै कम्पनी रहेको छ। भनेपछि के छ त है, प्योर इनर्जी, पिपिएल, सिआरबिएल, एसएचएल र एसएफएमएफ चाहिँ यिनीहरू टप गेनरमा देखियो। टप लुजिङमा चाहिँ के छ त हेरौँ है त, एकचोटि देखिएको छैन, रिफ्रेस गरेर लेट्स चेकआउट है, ठिक छ। युएचइडब्ल्यू, एसआइएफसी, एसपिडिएल, युएसएलबी र एमइएन देखिएको अवस्था छ। भनेपछि आज हामी पिपिएलको चर्चा गर्नेछौँ र तपाईँको गिरावट भएको स्क्रिप्ट युएचइडब्ल्यू अप्पर हेवाको पनि चर्चा गर्ने कोसिस यसै भिडियोमा गर्नेछौँ। भनेपछि आजको क्यान्डललाई सरसर्ती हेऱ्यो भने अलिकति हाई प्राइस रिजेक्ट भएको जस्तो देखिन्छ। बजार बढेर माथिसम्म जान खोजेको है, लगभग 2679 80को छेउछाउ झन्डै टचअप गर्न लागेको बजार लास्टमा सेलरहरू चाहिँ यहाँनिर बीजारोपण भएको देख्न सक्छौँ एक हिसाबले है। बीजारोपण भएको तर सेलरहरू बीजारोपण भए पनि बायरले नै एग्रेसन देखाएको, बायरले नै पुस गरेको र बजारले चाहिँ सकारात्मक नोटमा ल्याएर चाहिँ टुङ्गाएको, बन्द गरेको क्यान्डलको रूपमा हामीले हेर्न सक्छौँ। हो, यति कुरा चाहिँ बुझ्न सक्छौँ है। हामी अहिले कुन चाहिँ फेजमा छौँ भन्दाखेरि हामी सपोर्ट र रेजिस्टेन्सको मध्यबिन्दुमा छौँ भन्न सकियो है। न माथि जान सकेको छ न बजार, न तल जान सकेको छ। यो चाहिँ हाम्रो एउटा रेजिस्टेन्सको रूपमा हामीले हेर्न सक्छौँ यो एरियालाई है। 2771 हाम्रो जुन हाम्रो 2700 लगभग 40को एरिया छ, यो चाहिँ हाम्रो मेन प्रतिरोधको एरिया हुनसक्छ भने सपोर्टको एरिया भनेको लगभग अहिलेको अवस्थामा यो पनि एउटा सपोर्ट बन्न सक्यो। 2628 29को एरिया अर्को भनेको सपोर्ट, यो एरियालाई पनि मान्न सक्छौँ। 2580को एरिया हाम्रो चाहिँ यो चाहिँ मेजर सपोर्टको एरिया हामी छ भनेर हामीले छौँ भनेर हामीले बुझ्न सक्यौँ है, ठिक छ। भनेपछि यो कोरिडोरमा कहिले रातो क्यान्डल, कहिले हरियो क्यान्डल होइन बन्छ, किनकि साइडवेज बजार हो। कहिले मिडल ब्यान्ड माथि आउँछ, कहिले मिडल ब्यान्ड तल जान्छ है। अहिलेको सरसर्तीको सिनारी भने अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड यसरी खुम्चिँदैछ क्या है। सेलिङ प्रेसर भन्दा पनि एउटा चाहिँ एक लेभलको चाहिँ साइडवेज जस्तो क्या बजार, एकदमै किन्नेलाई किन्ने मौका, बेच्नेलाई बेच्ने मौका दिएर लास्टमा बुम हुने जस्तो सङ्केत बजारको छ जस्तो लागिरहेछ। किनकि अप्पर ब्यान्ड पनि माथिबाट झुकेको छ, लोवर ब्यान्ड पनि तलबाट आइरहेछ, मिडल ब्यान्ड पनि स्ट्रेट फरवर्ड भइरहेको अवस्था छ। स्टिल बजार चाहिँ कन्सोलिडेट र साइडवेज नै स्टिल चाहिरहेको जस्तो अनुभूति बजारले देखाएको अवस्था चाहिँ छ। इन्ट्रेस्टिङ कुरो चाहिँ के हो भन्दाखेरि बजारमा कारोबार भने चाहिँ एकदमै म्यासिभली बढेको छ। यसले चाहिँ बजारमा चाहिँ बायरहरूको इन्ट्याक्ट बाइङ एग्रेसन छ है बजारप्रति, भोल्युमले देखाउँछ है। हरियो भोल्युम हुनु राम्रो पनि हो, बजारमा बायरहरू स्टिल बाइङतिरै ध्यान दिइरहेको अवस्था छ भन्ने कुरा देखिरहेको अवस्था नै छ। आज यो क्यान्डलको यो जुन एउटा हाई प्राइस रिजेक्ट गर्नुको मुख्य योगदान भनेको ओभरअली हाइड्रो पावरको सेक्टरले पनि दिएको चाहिँ हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। हाइड्रो पावरको कारणले पनि यो खालको क्यान्डल चाहिँ बन्न पुगेको छ भन्न सक्यो ओभरअली नेप्सेमा, ठिकै छ। भनेपछि हाइड्रो पावर सेक्टरलाई पनि हामीले निहाल्छौँ। अहिलेको अवस्थामा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तल आएको छ, खासै राम्रो कुरा चाहिँ होइन। इएमए भन्दालाई भनौँ न एक हिसाबले रेजिस्टेन्सको रूपमा रियाक्ट गरिरहेको अवस्था छ, ठिकै छ है। साइडवेजमा अब सामान्यतः लगभग तपाईँको 2679 नै ठ्याक्क छ है, योभन्दा माथि लगभग देख्न सक्नुहुन्छ है। अब त्योभन्दा माथि सस्टेन भएर बस्न सकिरहेको अवस्था छैन है यो माथिको लेभलमा, ठिक छ है। लगभग 90, 2690को छेउछाउ भनौँ सरी, त्यो रेन्जतिर चाहिँ राम्रो स्टेबल भएर त्यो माथि ब्रेक गरेर बस्न सकिरहेको अवस्था छैन। र भोल्युम सेक्सनलाई हेर्ने हो भने चाहिँ जुन यो मुभिङ एभरेज लाइन लगाएको छ योभन्दा माथि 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 भोल्युम अनि प्लस तपाईँको यहाँनिर त्योभन्दा माथि हरियो क्यान्डलको फर्म प्लस तपाईँको चाहिँ यो माथि सस्टेन हुन्छ भने अलिकति बायरहरू इन्ट्याक्ट एग्रेसन छन् जस्तो पछिल्लो अवस्था देखिन्छ। झर्ने भए यहीँबाट झरेर तलतिर गइसक्थ्यो होला है, बढ्न नै एटेम्प गर्दैछ है, सकिरहेको चाहिँ छैन, तर बायर प्रेसरहरू चाहिँ छ है बजारमा भन्ने कुरा देखिरहेको अवस्था छ। समय लाग्ने जस्तो अवस्था देखिए पनि एट the and बजारले चाहिँ र्याली लेला जस्तो चाहिँ अनुभूति चाहिँ गराइरहेको अवस्था छ है। पछिल्लो अवस्था हाम्रो यही तल्लो मुनि लाइनदेखि एउटा ट्रेन्ड ड्र गर्ने भने हामी एउटा चाहिँ एकुरेट ट्रेन्डमै छ। यो ट्रेन्ड स्टिल भ्यालिड छ उन्जेलसम्म हामी नेगेटिभ भएर आत्तिहाल्न पनि सोचिहाल्न पनि बजारप्रति त्यस्तो नेगेटिभ भइहाल्न पनि आवश्यक छ जस्तो लाग्दैन। अब बिस्तारै यो ट्रेन्ड लाइनलाई पनि माथि ब्रेक गरेर सस्टेन भएर यो माथि बस्छ भने है 2730 र इभन तपाईँको 2705 भन्दा माथि इभन सुपर ट्रेन्डको है, सुपर ट्रेन्डको यो जुन हाम्रो प्रतिरोध छ त्यसलाई ब्रेक गरेर 2705 भन्दा माथि स्टेबल हुन्छ भने ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत हुन्छ अनि बजारले नयाँ लय लिन्छ भन्ने कुरा हामीले है आकलन एजुम्सन गर्न चाहिँ सक्छौँ पछिल्लो अवस्थामा, ठिक छ। अब यति कुरा बुझिसकेपछि सुपर ट्रेन्डको नि चर्चा भइहाल्यो। अब ट्रेन्ड चेन्ज स्टिल भएको छैन। एमएसिडी हेर्ने हो भने पोजिटिभ नै देखिरहेको अवस्था छ, बढ्नलाई एटेम्प गर्दैछ एमएसिडी, देख्न सक्नुहुन्छ। अब हिस्टोग्रामहरू त्यस्तो धेरै ठुला म्यासिभ म्यासिभ गिरावटवाला हिस्टोग्राम बनेको छैन, अभियसली देख्न सक्नुहुन्छ। बजार बढ्नलाई तर्खर गर्दैछ, बढ्नको लागि नै घटेको हो जस्तो चाहिँ मैले महसुस गर्दैछु बजारलाई हेर्दाखेरि, ठिक छ। स्ट्याटोस्टिक आरएसआई एकचोटि डब्लु डब्लु बन्छ क्या नर्मल्ली है, अलिकति एल्गोरिदम पनि हामीले फलो गर्नुपर्ने हुन्छ कुनै पनि टेक्निकलको है। अब यो फर्मेसन अनुसार चाहिँ स्ट्याटोस्टिक आरएसआई डब्लु बने यसरी यहाँबाट स्पाइक हानेर माथि जाने चान्सेस म्याक्सिमम् छ। झर्ने भए यहीँबाट झरेर यहाँतिर आएर बसिरहेको हुन्थ्यो है, अलिकति बाहिरहरूको एग्रेसन छ जस्तो चाहिँ लागिरहेछ। आजको दिनलाई चाहिँ मैले सामान्य प्रफिट बुकिङ हाइड्रो पावरको रूपमा हेरिरहेको अवस्था छ है, ठिकै छ। ओभरअली पनि बजारलाई नेगेटिभ भएर हेरिहाल्न पनि लौ अब झर्छ भनेर सोच्न आवश्यक छैन। इभन आरएसआई हेर्ने भने देख्न सक्नुहुन्छ है, डब्लु प्याटर्नको फर्म बनाउनै खोज्दैछ। डब्लु प्याटर्न जब फर्म हुन्छ यसरी तपाईँ एउटा राम्रो मुभको हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। यहाँ पनि डब्लु प्याटर्नको फर्म छ, यहाँ पनि डब्लु प्याटर्न देखियो भनेपछि डब्लु प्याटर्नको अलिकति स्ट्रङ मोमेन्टम बजारको हुनसक्छ भन्ने कुरा इभन आरएसआईले पनि देखाइरहेको अवस्था त ठिकै छ। स्टिल नेगेटिभ भइहाल्न पनि आवश्यक केही पनि देखिएको अवस्था चाहिँ छैन। अब लङ भिजन इन्डिकेटरको रूपमा हामीले इचिमोको क्लाउडलाई हेऱ्यो भने त्यस्तो धेरै इचिमोको क्लाउडबाट क्लाउडको फर्मेसन पोजिटिभै छ। यहाँ सामान्य क्लाउड फेरि क्लोज भएर चाहिँ रातो रेड क्लाउड फर्मेसन हुन लागिरहेछ, ठिक छ है। यो साइडवेजमा हुने नै यस्तो है, कहिले क्लाउड ग्रिन कलरको, कहिले सामान्य प्रफिट बुकिङ टाइपको क्लाउड है, ठिकै छ। यसले त्यस्तो धेरै मेजर इफेक्ट नपार्ला है। इचिमोको क्लाउडले अलिक तत्काल डिसिजन दिनै सकिरहेको छैन माथि जाने कि तल जाने भन्ने कुरा है, त्यही नै छ अहिलेको अवस्था। इचिमोको क्लाउड चाहिँ अलिक इन्डिसेसिभ माहौलमा छ, तर हामीले प्राइस एक्सनको मुभ अनुसार हेर्ने हो भने, कारोबार अनुसार हेर्ने हो भने चाहिँ बजार आज अलिकति धेरै कारोबार आउनुमा हाइड्रो पावरमा अलिकति सेलिङ प्रेसर अथवा अलिकति प्रफिट बुकिङको कारणले पनि हुनसक्छ, तर पनि केही छैन। ओभरअली बजार चाहिँ सकारात्मकै लयमा छ, पोजिटिभै हुनुपर्छ। जबसम्म हामी सपोर्ट र रेजिस्टेन्सको बिचमा मध्यबिन्दुमा खेलिरहेको अवस्था छौँ तबसम्म त्यस्तो धेरै बजारप्रति नेगेटिभ भइहाल्न पनि आवश्यक देखिएन। र आजको दिनमा हेऱ्यो भने 25भन्दा माथि त आएको छैन, 25को एरियालाई टचअप गरेको छ भने चाहिँ बजारमा जस्तो क्यान्डल जे बने पनि तपाईँको इन्डिकेटरहरूले चाहिँ जे होस् बजार बढ्ने खालको सङ्केत ओभरअली देखाइ नै रहेको छ। भनेपछि आवरली टाइम फ्रेममा के छ त है, आवरली टाइम फ्रेमलाई यसरी निहाल्न चाहेँ मैले। आवरली टाइम फ्रेममा हेर्ने चाहिँ त्यस्तो हायर हाईको फर्मेसन भइसकेको त्यस्तो केही पनि सङ्केत चाहिँ छैन। सरस्वती आवरली टाइम फ्रेम सामान्य पुल ब्याक छ है, फेरि तपाईँको सामान्य करेक्सन, यहाँबाट फेरि सामान्य पुल ब्याक, फेरि तपाईँको सामान्य करेक्सन जस्तो टाइपको है, यस्तै टाइपको सिनारियो चाहिँ छ। त्यस्तो हायर हाईकै फर्म चाहिँ बनिसकेको अवस्था छैन है, ठिक छ। अब हेर्दैछौँ है, यो माथि लगभग 2700 भन्दा माथि आएर बस्छ भने चाहिँ अलिकति हायर हाईको फर्म भयो भनेर बुझ्न सक्छौँ। अनि त्यसपछि अलिकति ट्रेन्ड चेन्ज भयो कि भनेर बुझ्न सक्छौँ। यहाँबाट एउटा डब्लु प्याटर्न यसरी फर्केर यसरी बन्छ भने पनि राम्रो एक्सपेक्ट हामी बजारप्रति गर्न सक्छौँ। स्टिल आवरलीमा त्यस्तो कुनै सङ्केत पनि देखिएको अवस्था छैन। इभन सुपर ट्रेन्डले चाहिँ साथ दिएको छ आवरली टाइम फ्रेममा, त्यति हो है। बढिहाल्छ कन्फर्मै छ भन्ने कुरा सङ्केत स्टिल पनि भइसकेको अवस्था यहाँबाट छैन। भनेपछि विकलीमा हेर्ने हो भने विकलीमा क्यान्डलहरू सकारात्मकै देखिन्छ। अघिल्लो दिनको हप्ताको क्यान्डल हेऱ्यो भने एक हिसाबले चाहिँ ह्यामर, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ। यो हप्ताको क्यान्डल भर्खरै सुरु हुँदैछ, हेर्दैछौँ चाहिँ सकारात्मक छ। एमएसिडीको हिस्टोग्राम एकदम मधुरो मधुरो भइरहेको अवस्था छ। विकलीमा पनि यही नै हुन्छ भने डिसिजन आइसकेको अवस्था छैन, तर ओभरअली पोजिटिभ भएर चाहिँ हामीले मन्थली टाइम फ्रेम हेरेर हेर्न सक्छौँ। मन्थली टाइम फ्रेमलाई हेऱ्यो भने अघिल्लो महिनाको क्यान्डल एकुमुलेसनवाला क्यान्डल बनेको छ र यो महिनाको त भर्खरै भनौँ न सुरु भइ नै रहेको छ जनवरी फर्स्टको। अब हेर्दैछौँ आज 16 तारिक है, अब बिस्तारै अझै 15-20 दिन, 15-16 दिन बाँकी नै छ। कस्तो खालको क्यान्डल बन्छ त्यो त हेरि नै हाल्छौँ है मन्थलीमा पनि।
अब अहिले तत्काल हेऱ्यो भने चाहिँ अलिकति लो प्राइस रिजेक्टवाला क्यान्डल है, तलसम्म आएको 2628 फेरि बायरले पुस गरेको टाइपको क्यान्डल चाहिँ बनेको अवस्था छ। भनेपछि है अलिकति बजार न्युट्रल फेजमा भए पनि हामीले चाहिँ एकुमुलेसन गरेर किताहरू किनेर बस्दा चाहिँ लङ रनमा चाहिँ उपलब्धि हुने जस्तो चाहिँ देखिरहेको अवस्था चाहिँ छ। अब मन्थली टाइम फ्रेममा यसो हेर्ने हो भने चाहिँ अब एमएसिडी एक लेभलको भनौँ न एक लेभलको सामान्य सप्लाई दिएर बिस्तारै यहाँबाट फेरि यसो स्पाइक हानेर फर्किने जस्तो चान्सेस चाहिँ मैले देखिरहेको छु। अब हेर्दैछौँ है, ठिक छ, कस्तो प्ले गर्छ बजारले। स्टिल हामी सपोर्ट र रेजिस्टेन्ससँग खेल्दैछौँ, त्यही भएर चाहिँ हामी ठिकै बजारप्रति नेगेटिभ भइहाल्न पनि आवश्यक केही पनि छैन, आशावादी नै रहनुपर्छ। बजारको कारोबार ठिकै छ, राम्रै छ, सन्तोषजनकै छ भनेर बुझ्नु पऱ्यो। अनि के छ त अप्पर हेवाको खबर है? आज अप्पर हेवामा चाहिँ अलिकति गिरावट जस्तो देखियो, के बढ्ने सम्भावना छ त है? प्रोभाबिलिटी के छ त अप्पर हेवाको? ठिक छ, अहिले सरस्वती मन्थली टाइम फ्रेममा त्यस्तो केही सम्भावना देखिनँ। डेली टाइम फ्रेमलाई हेऱ्यो भने के छ त? लगभग यो एरियातिर चाहिँ हामीले केही किता 25% फन्ड इन्जेक्ट गर्न पर्ने एरियातिर चाहिँ हो, तर त्यो एरियालाई चाहिँ इन्भ्यालिड गरेर तल्लो एरियातिर आइरहेको अवस्था छ है। ठिक छ, यो एरियातिर चाहिँ केही बाई थियो because of fair value gap है, यो एरियातिर रेस्पेक्ट गरेन। फेरि हामीले चाहिँ सोच्नुपर्छ मेजर डिमान्ड जोन लगभग 445को एरियातिर हामीले अलिकति बाई प्लानलाई सोच्नुपर्छ। अहिले तत्काल त्यही नै छ। अहिले तत्काल अप्पर हेवाको टेक्निकल मात्रै हेर्ने भने कुनै पनि टेक्निकलले चाहिँ बाई भनेको छैन, चरम गिरावट भएको छ। आरएसआई देख्न सक्नुहुन्छ 30-31को तलतिर एकदमै लो पोइन्टमा छ। एडिएक्स एकदमै चरम 21को एरियातिर छ, देख्न सक्नुहुन्छ। स्ट्याटिस्टिक आरएसआई अथवा एमएसिडीले केही सन्देश सकारात्मक दिन सकिरहेको अवस्था छैन। त्यो चाहिँ हामीले अहिले तत्काल नोटिस गरिरहेको अवस्था छ। यो स्क्रिनमा तत्काल नयाँ साथीले एग्रेसिभ बाई गर्नु चाहिँ अलिकति मूर्खता हुनसक्छ भन्ने हो कि त्यो चाहिँ देखिरहेको छ। तत्काल बाई अब्जर्भेसन छैन। पिपिएलको कुरा गर्दाखेरि के छ त अहिलेको सिनारीमा? पिपिएल बढ्छ त है, के छ पिपिएलको आज प्राइस एडजस्ट भएको जस्तो लाग्छ, त्यो भएर चाहिँ तपाईँको अलिकति मुभमेन्ट आइरहेको अवस्था छ। मेरो विचारले रेजिस्टेन्ससम्मको यात्रा मजाले जान पर्ने हो, I hope so. अब हेर्दैछौँ यहाँ रेजिस्टेन्ससम्मको यात्राको लागि हामीले अलिकति पोजिटिभ भएर सोच्न सकिन्छ है भन्ने कुरा हो। आरएसआई हेर्ने लगभग तपाईँको 64को एरियातिर छ, सुपर ट्रेन्डिङ मुभ भन्न सकिन्छ आरएसआई अनुसार। एडिएक्स बिस्तारै पोजिटिभ हुँदैछ, अब स्टिल पनि एडिएक्सले तत्काल सिग्नल दिएको छैन। त्यहाँबाट गएर एमएसिडीको हेऱ्यो भने तत्काल एमएसिडीमा पनि सकारात्मकै छ, यो जेरो लाइनभन्दा माथि चाहिँ एमएसिडी लाइन पुगेको छ। अब हेर्दैछौँ, ठिक छ। स्टिल हामी यो यसलाई रेजिस्टेन्ससम्मको यो माथिल्लो लेभलसम्मको लागि हामीले चाहिँ एउटा टार्गेट बनाउँदै जान सकिन्छ कसैले किन्नु भएको छ भने। भनेपछि ओभरअली हाइड्रो पावरमा आज के चल्यो त, किन गिरावट देखियो त? निरन्तर बढिरहेको हाइड्रो पावर आज चाहिँ प्रफिट बुकिङ जस्तो एक प्रकारको चाहिँ हाई प्राइस रिजेक्सन जस्तो क्यान्डल बनेको छ। अब यो 2-3 दिनको क्यान्डललाई हेर्ने भने ठिक छ, यो दिनको क्यान्डललाई यो दिनले पन्च गरेको छ। I mean यो जुन हाई प्राइस रिजेक्ट भएको छ यसलाई चाहिँ बायरतिर एग्रेसन बनाएको हामी देख्न सक्छौँ। इभन त रेजिस्टेन्सको एरिया त छ डेफिनेटली 3862 र तपाईँको 3648, यो रेजिस्टेन्समा चाहिँ आएर रियाक्ट गरिरहेको अवस्था छ, तर रेजिस्टेन्समा स्ट्रङ गिरावटको रियाक्सन चाहिँ छैन। आजको दिनको क्यान्डल चाहिँ प्योर हिसाबले चाहिँ नेगेटिभ क्यान्डलको रूपमा हामीले हेर्न सक्छौँ, अलिकति बजारलाई प्रभावित पार्ने खालको क्यान्डल चाहिँ छ है। अब यसले चाहिँ अलिकति थोरै माइनर करेक्सन हाइड्रो पावरले खोजेको हो कि जस्तो अनुभूति चाहिँ गराएको छ। अब यसलाई फेरि भोलि नेगेटिभ जस्तै अघिल्लो दिनको क्यान्डल बने जस्तै इनभ्यालिड गऱ्यो भने चाहिँ अलिकति यहाँनिर रेजिस्टेन्समा पनि स्ट्रङ बायरहरू छ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै मानौ कि यो दिनको सुटिङ स्टारलाई यसले इनभ्यालिड गर्यो, पोजिटिभ बन्यो, यसको मतलब अलिकति बायरहरू स्टिल एभाइलेबल छन् भन्ने कुरा बुझ्यो। अब फेरि तपाईँको सेलर स्टिल रहेछन् भन्ने कुरा देखियो यो आजको दिनले। भोलि फेरि तपाईँको ग्रिन क्यान्डल बन्छ भने स्टिल बायरहरू इन्ट्याक्ट रूपमा चाहिँ यो बजारमा चाहिँ अलिकति एट्र्याक्टिभ भएर बसिरहेछन्, माथितिर पुस गर्न कोसिस गरिरहेछन् भन्ने कुरा बुझिन्छ। अब भोलिको दिन निर्णायकको रूपमा हेर्नुपर्छ। आजको क्यान्डललाई हेर्ने बित्तिकै ल है अब चाहिँ झर्छ भनेर सोच्नु अलिकति हतार हुन्छ कि जस्तो मलाई लागिरहेछ। अब हेर्दैछौँ, यदि करेक्सनै भइहाल्यो भने इनकेस बाई चान्स है भोलिबाटै सप्लाईहरू सुरु हुन थाल्यो भने कहाँसम्म आउन सक्ने चान्सेस छ त भनेर हेरौँ है त, ठिक छ। सरी सरस्वती, यहीँबाट फिबोनाची लेभल तान्दाखेरि अभियसली पनि लगभग आयो भने तपाईँको 3565को छेउछाउ है, यो तल्लो रेन्जसम्म है आउन सक्ने चान्सेस छ 3570 65को एरियासम्म है, ठिक छ। म्याक्सिमम् आयो भने अब 3500को एरिया, त्योभन्दा तल आउन मिल्दैन, त्यहाँबाट स्विच मोमेन्टम पोजिटिभ पुल ब्याक हुनुपर्छ भन्ने कुरा यहाँबाट देखिरहेको अवस्था छ फिबोनाची अनुसार। भनेपछि पिभोट पोइन्टको सपोर्ट चाहिँ कहाँ छ त? पिभोट पोइन्टको सपोर्ट भनेको यही छ, भोलिको दिन एउटा सपोर्ट छ 3636को सपोर्ट छ। आज पनि त्यही सपोर्टलाई रेस्पेक्ट गरेर बसेको छ, हेर्न सक्नुहुन्छ। भनेपछि त्यही भएर त मैले चाहिँ हाइड्रो पावरमा चाहिँ नेगेटिभ नभइहाल्नु भन्नेको कारण त्यही छ है। नजिकै सपोर्ट छ, यदि यसलाई चाहिँ भ्यालिड गरेर पुल ब्याक हुन्छ भने भोलिबाटै एग्रेसन सुरु हुन्छ फेरि स्क्रिप्टहरूमा है। बजार एकदमै सकारात्मक छ, इभन हाइड्रो पावर एकदमै सकारात्मक छ, त्यो हिसाबले भोलि यसलाई इनभ्यालिड नगराउन पनि सक्छ, पोजिटिभ मोमेन्टम भएर माथितिर जान सक्ने प्रोभाबिलिटी पनि राख्छ है, त्यो कुरा बुझ्नु पऱ्यो, ठिक छ।
बुल बजार भनेको यस्तो बजार हो जहाँ चाहिँ नेगेटिभ बनेको क्यान्डल, सप्लाईवाला बनेको क्यान्डललाई चिरेर चाहिँ मासतिर जान्छ। यदि त्यस्तो हो भने हाइड्रो पावरको र्याली है 4000सम्मको यात्रा क्लियर रूपमा छ। अर्को सपोर्ट भनेको 3514, ठिक छ, मैले ठ्याक्क भनेको थिएँ नि है, 3500को एरिया छ, यसलाई रेस्पेक्ट गर्ने 3500को एरियाबाट फेरि स्विच मोमेन्टम हुने चान्सेस म्याक्सिमम छ। बढ्ने नै छाटकाट छ ओभरअली हाइड्रो पावर लङ रनमा उपलब्धि नै दिनेवाला हामी देख्न सक्छौँ है, ठिक छ। तपाईँहरूलाई मेरो एनालाइसिस कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ। निरन्तर हामी लाइभमा नि अपडेट दिनै रहेका छौँ, भिडियो पनि अपलोड गरि नै रहेका छौँ। यति भन्दै आज हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, enjoy.